सो त्यो प्लेयर चाहिँ नि भर्खरै कतारबाट फर्क्यो। अनि मसँग दाइ ट्रेनिङ गर्छ, I want to get back into the profession भनेर ट्रेनिङ गर्न थाल्यो, होइन। सो त्यो प्लेयर अन्डर 14, 16 खेलिसकेर he was one of the finest player रहेछ। राम्रो फुटबल फिट भएको प्लेयरहरूमा जब जग्गु छ नि, जगदीश, जगजित।
जगजित श्रेष्ठ।
अस्ट्रेलियामा छ, जगजित श्रेष्ठ। उसँगैको रहेछ अर्को गणेश। गणेश छेत्री हो क्या। सो दुईजना रहेछ। अब जगजित त जगजित भ्याली लेफ्ट, गणेश पनि राम्रो स्किल भएको प्लेयर। अब गर्ने के त उसँग? अब के पनि छैन। He was brought up in SOS. उसको सबै रोजीरोटी सबै फुटबल थियो। फुटबल खेल्यो खेल्यो खेल्यो, डन। अब फुटबल छैन, के गर्छ त? ऊ गएछ कतार। कतार गएर अनि फर्केर आयो।
करियर प्लानिङ पनि एउटा ह्युज च्यालेन्ज भएर जान्छ यो स्पोर्ट्स गर्न थालिसकेपछि।
Huge. प्लेयरको लागि चाहिँ नि ग्रुम गर्नु पऱ्यो। जति पनि यो इन्स्टिच्युट्सहरू छ नि, चाहे एन्फा होस्, चाहे क्यान होस्, खेलकुद परिषद, जति पनि स्पोर्ट्स बडीहरू छ नि, यिनीहरूले प्लेयरलाई ग्रुम गर्नु पऱ्यो कि भोलि यिनीहरू फुटबल अथवा भलिबल अथवा क्रिकेट खेल्न छोडिसक्यो भने पनि they should be able to do something in their career by their own. त्यो चाहिँ हुनु पऱ्यो कि।
त्यो चाहिँ नेपालमा छँदैछ।
प्लेयर छैन्जेलसम्म एकदम सुपर हाइपमा, अब यो भन्यो भने प्लेयर स्टार्सहरू भनेको जहिले पनि हाइपमा छने बेला मात्रै हो कि भ्याल्यु चाहिँ। जब झर्छ नि, त्यसपछि no one cares, no one knows about them. अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई यसरी बिल्ड गरिदिनु पऱ्यो कि भोलि तिमीहरू सधैँभरि त स्टार्डममा रहँदैन। नम्बर वान बस्नु त धेरै गाह्रो चिज हो नि। त्यहाँबाट झरिसकेपछि पनि ऊ आफै सेल्फ सर्भाइभ हुनको लागि त केही न केही त सिकाउनु पऱ्यो नि। That is the biggest challenge for these यो एसोसिएसन्सहरू, स्पोर्ट्स उनीहरूले गर्नुपर्ने चिज यो हो कि प्लेयरलाई गाडी दिएर, घर दिएर, त्यो मात्रैले सस्टेन कति वर्षसम्म गर्छ? गाडी दिएर सधैँभरिलाई सस्टेन गर्नु पुग्यो? अल टाइम पछि त्यही गाडी बेच्नुपर्ने हुन्छ गेम खेलिसकेपछि त।
त्यही गाडी चलाउनै त हतार पर्छ नि।
तेल हाल्नु परेन। अनि त्योभन्दा त
इन्सुरेन्स गर, तेल, यो त्यो त।
सिम्पल नि, if rather than giving a fish, teach them how to fish.
Simple as that. अझ त्यही माथि त एक्चुली इन स्पोर्ट्स, लाइक हामी बाहिरको कुनै करियर पाथवे र स्पोर्ट्स हेऱ्यो भने स्पोर्ट्समा त पिक भनेको 20-30 हो, होइन? सो let's चाहिँ 25देखि 30सम्म, एन्ड बिस्तारै 35बाट त you have त्यो विथ टाइम ग्याप, ए टाइम ग्यापमा तपाईँको रिटायर हुने बेला भयो, जुन चाहिँ अरू प्रोफेसनल 35 भनेको त प्राइम हुन्छ नि त। They can still earn till 60 भनौँ न, but in sports that's like 30देखि 35सम्म त has to plan his future. उसको पेन्सन मिलाउनु पऱ्यो, उसको सबै फाइनेन्सियल मिलाउनु पऱ्यो, and at that time you retire from the game and you have nothing left.
त्यो बेलामा line हराइसकेको हुन्छ।
What do they
अनि सो यो 15 वर्षको time is the worst time भन्छु क्या म चाहिँ प्लेयरहरूलाई। के गर्ने त? त्यति साह्रो ओल्ड इनफ पनि हुँदैन कि एसोसिएसनमा गएर पोलिटिक्समा छिरौँ भनेर।
त्यो भेरी
अब यो 15 वर्ष गर्ने कि बिचरालाई?
And they just stroll on from one place to other. कहिले कोचिङ गर्न गएको छ, लास्ट अप्सन देख्ने भनेको सबै नेपालीले गर्ने कि विदेश जाने। And then you have a news कि पहिलाको यस्तो राम्रो प्लेयर विदेश गयो, एन्ड दोष आउँछ फेरि तपाईँको यता एसोसिएसनलाई, नेपाल सरकारलाई।
सो यो जुन करियरमा रिटायरमेन्ट लिइसकेदेखि लिएर एउटा सर्टेन हुन्छ नि, स्टेबल हुनेसम्म, 50सम्मको जुन जुन टाइम हुन्छ, यो 10-15 इयर्सको ब्रिज, यो चाहिँ सबभन्दा क्रुसियल हो क्या एथलिटको। हेर्नुपर्ने, सिकाउनु पर्ने, गराउनु पर्ने चिज चाहिँ यो टाइममा हो।
I think त्यो कुरा बिस्तारै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई, जुन हिसाबको अहिले अलिकति हेरेर त एटलिस्ट होपफुल पनि भएको छ हामी।
भइरहेछ। Like I see young athletes, होइन, who are training like 18-20 इयर्सको, 25सम्मको, they starting coaching in schools. This is the new generation that they are doing, होइन? It's starting, but there should be some guidance कि यसरी गर्ने, यसरी गर्ने। अहिले त they are doing it out of desperation. अब अहिले ट्रेनिङ खर्च यस्तो छ, फिटनेस पनि गर्नु पऱ्यो, सप्लिमेन्ट पनि दिनु पऱ्यो, रिकभरी गर्नु पऱ्यो, फिजियो गर्नु पऱ्यो। डेस्परेसनमा तिनीहरूले अब आउट अफ डेस्परेसन स्कुल्सहरूमा सिकाइरहेछ। बट what about त्यसरी नै कसैले ग्रुम गर्न सक्यो भने they can do in the academies, आफ्नै ट्रेनिङ सेन्टर खोल्न सकिन्छ।
चिज सेचुरेट भयो भने त्यही भयो भने अघि नै जुन स्कुलको कुरा गरेको थिएँ नि मैले, हो यही चिजलाई चाहिँ नि everything is related, it's a domino effect हुन्छ कि यो प्रपर एउटा चाहिँ नि फ्रेम बनाएर स्ट्रक्चर स्कुल लेभलबाट स्टार्ट गर्ने हो भनेदेखि there will be a proper structure प्लेयर्सहरूकोदेखि लिएर। Not only player, हामी त प्लेयर मात्रै कुरा गरिरहेछौँ, रेफ्री छ,
supporting staff, every
supporting staff पो त छ नि। नेपालमा अहिले स्पोर्ट्समै प्योरली प्रोफेसनल स्पोर्ट्स भएको छैन हेर्नुहोस्, किनभने नो वान can से तपाईँले के गर्नुहुन्छ भन्दाखेरि म स्पोर्ट्समा यो गर्छु भनेर they cannot call that a profession. मलाई नै अहिले त तपाईँ त स्पोर्ट्स थेरापिस्ट भन्नुहुन्छ नि, होइन? अब भन्छ क्या, तपाईँ त स्पोर्ट्स थेरापिस्ट, नाडाले स्पोर्ट्स रिहेबिलिटेसन गर्छ है भन्छ नि। मैले सबभन्दा सिम्पल कुरा, स्पोर्ट्स is one part, स्पोर्ट्समा purely sports मात्रै गरेर बाँच्न सक्ने सिचुएसनै छैन। त्यो भएर I work with the movement, मुभमेन्टमा sports पनि आउँछ भनेर चाहिँ भन्ने कारण चाहिँ त्यही भएर पनि भन्छु कि स्पोर्ट्समा मात्रै अब मस्कुलोस्केलेटल स्पोर्ट्स भनेर चाहिँ फिजियोथेरापिस्टहरू आइरहन्छ। सबैलाई मैले दिने एडभाइस, तपाईँ फुटबल मात्रै, I mean, तपाईँ स्पोर्ट्स मात्रै भनेर काम गर्नुहुन्छ भनेदेखि बाहिरको लागि you apply for PR, बाहिर जाऊ।
नगर्नुहोस्। We learn it the hard way.
तर नेपालमा सर्भाइभ भएर गर्नु छ भनेदेखि चाहिँ वर्क अन this aspect भनेर भन्ने चाहिँ। So sports is not professional अझै पनि।
तर तपाईँहरू फेरि अनि जस्तो कि एन्फाहरू जस्तोसँग काम गर्नुभएको छ, लिगहरूसँग, होइन? अनि त्यसपछि वुमेन्स फुटबलको बारेमा अघि हामीले कुरा you so impressed by that. Please, अघि नै मलाई फेरि यो कन्भर्सेसन रिपिट गर्नु मन छ।
वुमेन्स स्पोर्ट्समा चाहिँ नि, नेपाली वुमेन्स स्पोर्ट्सको अहिलेको जुन जेनेरेसन छ नि, यो साम्बा यिनीहरूको जुन जेनेरेसन छ, अब स्लोली प्रब्लम मलाई दुःख लाग्ने चाहिँ के छ भने they are ageing कि स्लोली। अब अलमोस्ट 30को आसपास त पुगे, तर नयाँ रिप्लेस गर्ने ब्याच आएको छ अरे।
छन्।
यो होइन, फाट्टाफुट्टा एक दुईजना नाम लिने छ, होइन?
फाटाफुट्ट।
तर दुःख चाहिँ मलाई के लाग्छ नि, अब what next त? यिनीहरू पछाडिको चाहिँ नि साम्बा, नेक्स्ट साम्बा खै त? अब यिनीहरूको चाहिँ there was a रमाइलो स्टोरी क्या, how it all started भनेर। सो यो सबै टिम बनाएको चाहिँ हरि दाइ, हरि खड्का हाम्रो दाइ हुन्छ। उहाँले चाहिँ नि he build a team. त्यो टिम लिएर, उहाँहरूको आफ्नो टिम लिएर, प्लेयरहरूलाई लिएर गएर वर्ल्ड कपको क्वालिफाइङ सेकेन्ड स्टेजसम्म पुग्नुभयो क्या। सो सेकेन्ड स्टेजसम्म पुगिसके पछाडि चाहिँ नि के भयो भनेदेखि रमाइलो चिज, अब प्लेयर त अब त्यो त एउटा लेभलसम्म पुग्यो, अब अझ बेटर त बनाउनु पऱ्यो, कन्टिन्युस प्रोसेस। अब के गर्ने त भनेर चाहिँ सो हरि दाइले ल अब यो विवेक, come, let's work with the women's team भनेर सो काम गऱ्यौँ। सो काममा चाहिँ नि अब त्यही हो, टेक्निकल स्किल्स एकातिर भयो, अर्को चाहिँ नि फिजिकल एट्रिब्युट्सहरूलाई पनि चाहिँ बल्ल हामीले बढावा दिन पायौँ कि जुन कन्डिसनिङको, पर्फर्मेन्स कोचिङको एस्पेक्ट त्यहाँबाट चाहिँ नि कनेक्ट भयो। सो यो टिमलाई चाहिँ मजाले त्यति बेलामा जिमखाना, स्टिल ग्रेटफुल टु जिमखाना, त्यही भएर कि जिमखाना र they allowed the whole, कसले पे गर्छ भन्थ्यो, एन्फाले देला न दाइ भनेको, एन्फाले पनि पे गरेन, जिमखानाले पनि मागेन क्या। सो जिमखाना लिएर गएर मैले सब वुमेन्स प्लेयरहरूलाई त्यहाँ गएर ट्रेन गराउने यो गर्दै गर्थ्यो। अनि राम्रो
अहिले नयाँ जिमखाना बन्दैछ।
नयाँ गर्ला कि, नयाँले गर्ला कि।
नयाँले पनि गर्छ होला है। अनि सो त्यो एकदम राम्रो रहेछ, राम्रो चिज। अब त्यो गऱ्यो बापत के भयो त रिजल्टमा भन्दाखेरि that was the only time, होइन, नेपालले पहिलोचोटि वुमेन्स टिमलाई हराएको रिजन, हराएको, not reason, हराएको टाइम चाहिँ इन्डियालाई, इन्डियन वुमेन्स टिमलाई हराएको चाहिँ नेपालले फर्स्ट टाइम त्यही बेलामा थियो। त्यो बेलामा चाहिँ हिरो गोल्ड कप भनेर ओडिसामा गेम भयो। त्यो बेलामा चाहिँ नेपाल, इन्डिया, इरान र म्यानमार, जस्तो फोर नेसन कप यहाँ भएको थियो नि अस्ति नै, सेम त्यस्तै म्यानमार, इरान अनि त्यसपछि नेपाल थियो। सो त्यो बेलामा प्लेयर र टिम यति स्ट्रङ फिजिकल्ली, मेन्टल्ली, हिरा, साम्बा अनि हाम्रो के अरे हाम्रो दिपा राई, यिनीहरू, I think त्यति बेलामा फर्स्ट टाइम होला सिक्स प्याक सबजनालाई च्यालेन्ज दिने कि मैले, ल ल हेर तिमीहरूको सिक्स प्याक आएन, क्लिन रिप्ड प्लेयरहरू यस्तो स्ट्रङ।
कति पर्सेन्ट बडी फ्याट एम गर्छ युजली? रेन्ज त्यस्तो हुन्छ?
वुमेन्स टिममा? मेलमा 7% हो, होइन? अनि
पिक पर्फर्म गर्ने बेलामा 7%मा यो like very
That's a nice standard. किनभनेदेखि एक्स्ट्रा जति पनि percentage, that's a extra fat नै रनिङमा इफेक्ट गर्ने भयो। त्यही भएर you C all सब प्लेयर देख्नुको रिजन त्यो।
फेरि टु लिन भयो भने पनि त्यसले performance
7%, 7 to 9% is त्यो चाहिँ नि भयो भनेदेखि चाहिँ अब स्प्रिन्टिङले गर्दाखेरि हो क्या खास, तर क्रिकेटमा फरक छ फेरि त्यसको।
okay.
अनि वुमेन्सहरू भनेको त 18% जस्तो हुन्छ कि, 18, धेरै ड्रप पनि।
किन women's body different.
Yeah, women's body
त्यो 18, so nicely ripped, proper strong. अनि सो इन्डिया गएर फिजिकल्ली, मेन्टली यस्तो स्ट्रङ, हरेक दिन के भन्छ, हरि दाइ वाज त्यस्तै मेन्टल्ली नै यतिको मोटिभेसन के कि अब त्यति बेला बालादेवी यिनीहरू हुनुहुन्थ्यो फुटबल प्लेयर को तिनीहरू त्यस्तो बालादेवी त हामी हातमा लगाउँछौँ भने that was the way of motivating player. So everyone was motivating. अब म पनि त्यस्तै, अब त्यो लकर रुमको चाहिँ जुन मोटिभेसन स्पिच हेरेर म पनि फुल्ली इम्प्रेस भयो बाहिर। यहाँ पनि चाहिँ सो प्लेयरहरूलाई चाहिँ नि सो you are this. अनि त्यही बेलामा चाहिँ नि first time Nepal is going to be a new powerhouse in women football in whole Asian South त्यहाँ बेलामा इरानलाई हराएको, इन्डियालाई हराएको फर्स्ट टाइम।
South East एसियामा।
त्यो बेलाको चाहिँ नि वाज the best experience भनौँ न। त्यो बेलामा चाहिँ नि यो अहिलेको प्लेयर्सहरू नि साम्बा, गीता, हिरा, यिनीहरू चाहिँ नि वर not big name कि तिनीहरू चाहिँ भर्खरै नयाँ आइरहेको प्लेयरहरू। त्यो बेलामाको साम्बाको पर्फर्मेन्स, हिराको performance, every player was elite. त्यो बेलामा चाहिँ हुन्छ नि नेपाली नेसनल टिममा विक पोइन्ट भनेर देखिँदैन थियो कि, त्यस्तो स्ट्रङ थियो। अब बिस्तारै अब इन्जुरीले, एजले, धेरै कुराले रिप्लेस भइरहेछ, तर जुन स्पिडमा रिप्लेस हुनुपर्ने हो, जुन अब यो बिस्तारै अब यो इलिट प्लेयर्सहरू त बिस्तारै देल कम डाउन। अब जस्तै नेसनल प्लेयरमा त अब साम्बा जतिको फाइनेस्ट स्ट्राइकर नेपाली नेसनल टिमले कहिले पनि पाएको थिएन। इभन म त के भन्छु, अझ she can play for men's टिमबाट पनि एज अ स्ट्राइकर खेल्न सक्छ, त्यति केपेबल प्लेयर। अब नेक्स्ट कहिले प्लेयर आउने त? यो हो चाहिँ नि सबैभन्दा ठुलो विडम्बना।
We were lucky at that time.
Lucky.
Naturally पायो। अब अहिले त छैन, सो what next? छन् प्लेयर्सहरू, बट त्यो लेभलको चाहिँ गाह्रै।
त्यो मेन्टालिटीमा हामी त लक्की हो साम्बा पाउनु। Do you know Samba actually came into APF to play volleyball?
Volleyball र फुटबल कसरी कसरी त?
द्याट त्यो चाहिँ अब रमाइलो कुरा, अब नेपाली स्पोर्ट्स, नेपाली स्पोर्ट्स।
नेपाली स्पोर्ट्सको कस्तो रमाइलो।
जान्नै पऱ्यो टाइपको हिसाबले।
ए, गीता दिदी क्रिकेट खेल्न आएको।
सिचुएसन।
गीता।
गीता राणा।
खेल्न आएको।
नेपालको डिफेन्डरको बिचमा the main pillar of Nepal defense Gita Rana. Gita दिदीले मलाई भनेको, she came to play cricket.
क्रिकेटको लागि।
अहिले पनि दाइ क्रिकेट खेल्नु पर्ने रहेछ है भन्नुहुन्छ बेला बेला। हाम्रोमा चाहिँ कस्तो भन्दा विभागमा आउँछ नि त।
विभागबाट चाहिँ अब जहाँ पर्फर्म गर्ने अपर्च्युनिटी मिल्यो।
जहाँ पाए।
साम्बाको हाइटले गर्दाखेरि she came for volleyball team actually. Volleyball टिममा के के मिलेन, डिडन्ट क्लिक। अब नेसनल टिमलाई सेन्स साम्बा एज अ फुटबलर चाहिनु भएको रहेछ।
भागीमा त्यसले गिराएर चाहिँ।
त्यसैले गोल्डन जेनेरेसन भन्छ।
पछि now imagine, त्यो टाइम चाहिँ नि त्यसरी प्लेयरहरू फाइन्डिङ भयो भने त अब, तर अब भन्यो नि, यो चिजलाई मेन्टेन र कन्टिन्युटी दिनको लागि अब लाइफ टाइममा एकचोटि आउने प्लेयर सधैँ त आउँदैन, तर त्यो लेगेसी मेन्टेन गर्नको लागि चाहिँ उसले एउटा ब्लु प्रिन्ट छोडिदिन्छ कि
यहाँ के के
केले गर्दाखेरि उसको त्यो लेगेसी चाहिँ बन्यो भनेर एउटा ब्लु प्रिन्ट बन्छ कि हो। We need to record that blueprint and follow that blueprint हो कि, जो भनेको चाहिँ एक्चुली अ साइन्टिफिक मेथड भयो कि कसैले रिसर्च गरेर यो गरेको यो हुन्छ है भनेर भनेपछि नयाँ रिसर्च गर्दाखेरि पनि त्यही चिज फलो गर्दाखेरि फाइन्ड the same result, होइन त? त्यही हो नि त रिजन।
छ नि।
हो, सो that research भयो भने त्यो त साइन्स भयो नि त। Scientific approach, scientific evidence based approach for training भने त यो हो नि त।
Their journey was evidence.
Evidence त्यो।
अहिले जति पनि हाम्रो नयाँ के अरे राम्रो राम्रो प्लेयर्सहरू पर्फर्मिङ एट ग्लोबल लेभलमा, उनीहरूको हामीले फलो मात्र गरे पनि we can produce. त्यही लेभलमा नसकिएला, बट 90%, 80%को सिमिलर गयो भने क्यालिबर त पुग्यो नि त, ग्याप is filled नि त।
यो तपाईँले हेर्नु भएको छ यो document, this document called Pushing the Limits भन्ने छ कि क्रिस्टियानो रोनाल्डोको। यो डिपार्टमेन्टलाई गरेको राम्रो। त्यसमा के गरेको छ भनेदेखि what makes Cristiano Ronaldo Cristiano Ronaldo भनेर चाहिँ उनीहरूले टेस्ट गर्यो डिफ्रेन्ट डिफ्रेन्ट प्यारामिटर्समा, उसको मेन्टल स्टेटस, उसको स्ट्रेन्थ, उसको चाहिँ नि डिफ्रेन्ट बल जजिङ एबिलिटीदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्टमा चाहिँ उयो चेक गर्यो क्या। उसको स्प्रिन्टिङमा चेक गर्यो। उसको स्प्रिन्टिङ स्पिड भनेको तपाईँको वर्ल्ड ओलम्पिक एथलिट जुन छ नि, गोल्ड मेडलिस्ट, उसको लेभलमा छ। स्ट्रेट लाइनमा बेयर मिनिमम स्पिड, तर जिगज्यागमा गयो भने त त्यो स्प्रिन्टरले त कहाँ छोडिदिएको छ, छोडिदिएको छ, त्यस्तो स्प्रिन्टिङ स्पिड। पावर भनेको तपाईँको jumping power, pushing
I think the first one होला।
Pushing the limits.
Part by part छ यो।
ए, okay.
Part by part माथिको, सबभन्दा माथिको राम्रो आउँछ होला त्यो। I think 21 second.
अनि प्ले गर्नु त मिल्दैन यार, अप्ठ्यारो हुन्छ।
ए हजुर।
कपिराइट।
होइन, यो वाला हेर्नु ल। बट होइन, सो त्यसमा चाहिँ डिफ्रेन्ट। अब त्यसले गर्दाखेरि चाहिँ के भयो भनेदेखि जुन डाटा छ नि, त्यो डाटाले if you can make, अब रोनाल्डो नै बनाउन नसक्यो भने that you got the blue होइन, अब यतिको स्पिड बनाउनु पर्ने रहेछ, स्पिड यतिको बढाउनु पर्ने रहेछ, हाइट, जम्पिङ हाइट यतिको बनाउनु पर्ने रहेछ।
blue print त मजाले भयो त।
उसको मेन्टल्ली चाहिँ नि फोकस गर्ने बेलामा you can focus here. Cristiano Ronaldo आफैले भन्छ त, if you want to be a greatest player like me, I've given you the recipe.
You 47 minutes.
उसले आफैले भनेछ, होइन?
He gave the blueprint.
हो, हामीसँग यो चिज, यो मेथड हुनु पऱ्यो। We need to have those kind of coaches, specially performance coaches, exercise physiologist, यिनीहरू मान्छेले जसले चाहिँ नि यो डाटाहरूलाई रेकर्ड गर्न सकोस् र नयाँ एथलिट्सहरूमा चाहिँ नि यो डाटाहरू चाहिँ अब नयाँ लेभल होस् नि त। अहिलेको लागि नेपालमा, जस्तै नेपालको लागि त साम्बा भयो। Do we know साम्बाको स्पिड कति छ गेममा? What is average speed of Samba in game? छैन नि, होइन? Do we know कि उसको चाहिँ नि सुटिङ पावर, स्ट्रेन्थ कति छ, लोवर बडीको स्ट्रेन्थ कति छ, उसको चाहिँ नि के अरे, के भन्छ यो
सुटिङ पावर कत्रो छ? एरोडाइनामिक्स।
भिओ2, अक्सिजन कति कन्ज्युम छ?
म्याक्स।
त्यति भयो भनेदेखि, एटलिस्ट यो भयो भनेदेखि चाहिँ जुन नयाँ प्लेयरहरू आउँछ नि, स्ट्राइकिङ लेभलमा खेल्ने प्लेयरहरूलाई, that would be our standard भयो नि त, बेन्चमार्क भयो नि त त्यो। नयाँ प्लेयरहरूलाई यो बेन्चमार्कमा ट्रेन गर्न पायो भनेदेखि चाहिँ एटलिस्ट साम्बै नखेल्ला, तर उसको लेभल जतिकोमा चाहिँ त्यो लेभल त स्किलमा there might be difference in skill, तर जुन उसको चाहिँ नि त्यो बेसिक फाउन्डेसन लेभल त बराबर हुन्छ नि। त्यो भयो भनेदेखि चाहिँ नि then at least हामीसँग नयाँ नयाँ प्लेयरहरू चाहिँ राम्रो कम्पिट। अब त्यस पछाडि भनेको it's only on skill. साम्बाभन्दा better skill भएको पनि प्लेयर होला, उसलाई साम्बाको एट्रिब्युट्स हालिदियो भनेदेखि त अझ बेटर प्लेयर निस्केला नि। सो नयाँ प्लेयर्सहरूलाई बनाउने बेलामा कसरी बनाउने त भने यही हो कि कन्सेप्टहरू चाहिँ। This is how you find the benchmark इन्टरनेसनलीसम्म त। तर नेपालमा problem, player are scared to check their basic.
मलाई टिमबाट निकाल्दैन।
किनभने टिमबाट निकाल्दैन।
इन्जरी त लुकाइदिन्छ खुसुक्क, दाइ कसैलाई पनि नभन्नु भनेर भित्र भन्छ। अब धर्मसँग नभए के भन्ने अब?
सो यो चिज चाहिँ नि इफ भयो भनेदेखि त अब हामीले नयाँ प्लेयर्सहरू आउँछ, पुरानो त्यो जुन टर्मोइल चाहिँ जुन हुन्छ नि, प्लेयरहरू चेन्ज हुने चाहिँ यो ट्रान्जिसन स्मुथ हुन्छ क्या। नत्र भनेदेखि एउटा 10 वर्ष चाहिँ राम्रो पिकमा खेल्छ नि त एथलिट, यो 10 इयर्स हामीले राम्रो खेल्छ, 10 इयर्स पछाडि अनि गेम गोज पुरै तल। रिजन के त भन्दाखेरि because हामीसँग त्यो कन्टिन्युटी गर्ने चाहिँ नि साइन्टिफिक ब्याकअप पनि भएन। यो सिस्टम राख्ने हो भनेदेखि चाहिँ जुन यो गोल्डन जेनेरेसन जुन अहिलेको छ, we can replicate नयाँ जेनेरेसन्सहरूमा। फुटबलमा मेलमा पनि त्यही थियो, जुन यो विमल, अन्जन, अनन्त यिनीहरूको जुन जेनेरेसन थियो नि, अन्डर 19 चाहिँ एन्फाको ब्याच।
ए, त्यो एन्फाको ब्याच।
त्यस पछाडिको नयाँ जेनेरेसनमा खै त नयाँ रिप्लेसमेन्ट्सहरू, हुज गना प्ले?